संसारमा दुई किसिमको मनस्थिति भएको पाइन्छ। एक किसिमका मान्छेहरू हुन्छन् मास्टर माइन्डेड मेन्टालिटी बोकेका, अर्को थरी मानिसहरू हुन्छन् स्ल्याब माइन्डेड मेन्टालिटी। ज्ञान सँगसँगै घर चल्ने बजेटको ज्ञानको बारेमा पनि बच्चालाई शिक्षित गर्नुपर्छ र विदेशमा गएर पैसाको लागि अरूको दास बन्ने भन्दा पनि यही देश बदल्ने हामी नेपालीको आश बन्न सिकाउनुपर्छ। बच्चा त हुर्काउने कस्तो सोच कस्तो मेन्टालिटीका साथमा हुर्काउने यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसैले प्रिय जिन्दगीमा हाम्रा पिता पुर्खाले के सिकाए भने घाँटी हेरेर हाड मिलाए बाबु, कमाई जत्रो छ खर्च त्यत्रै गर है भनेर सिकाए। यो कुरा कहिल्यै सिकाएनन् हामीलाई कि जहाँ तिम्रो कमाइले पुग्दैन है, तिम्रा सपनाहरू धेरै छन्, आम्दानी चारैतिर बढाऊ है।
हाम्रा बालबालिकालाई राम्रो बनाउने सन्दर्भमा, हाम्रो केटाकेटीलाई साँच्चै नै असल र संस्कारी केटाकेटी बनाउने सन्दर्भमा
डाक्टर रबिन कटवाल ज्यू पोखराबाट आउँदै हुनुहुन्छ, उहाँ बाटोमा हुनुहुन्छ र दोस्रो सेसन उहाँ आए लगत्तै उहाँले।
लामो समयदेखि हलमा बसिरहनु भएको अभिभावकज्यूहरू जो भर्खरै एकछिनको लागि यसो बाहिरभित्र गर्दै हुनुहुन्छ, म पनि यो शून्य समयलाई सदुपयोग गर्दैछु। आज शनिबारको दिन, कतिका घरमा पाहुना आइसक्नुभयो होला, कतिजना तपाईँ आफै पाहुना बनेर अरूको घरमा जाने तयारीमा हुनुहुन्थ्यो होला। स्कुलले बोलायो, फेरि यो स्कुलहरूको भिडमा भिड थप्ने खालको स्कुल पक्कै पनि होइन। यस गण्डकी पब्लिक स्कुल मैले धेरै स्कुलहरूसँग काम गरे मध्येको आफैमा एउटा अब्बल स्कुल, जहाँ आरसी भट्ट सर लगायत थुप्रै थुप्रै शिक्षा क्षेत्रका धुरन्धार व्यक्तित्वहरू, शिक्षासेवी महानुभावहरूको संयुक्त पहलबाट साँच्चै नै यो स्कुल स्कुलहरूको भिडमा साँच्चै एउटा उत्कृष्ट स्कुल बनिसकेको छ। किनकि यो विद्यालयले मात्र म्याथमेटिक्सका फर्मुला सिकाउँदैन, यसले जिन्दगी जिउने फर्मुला पनि सिकाउँछ। यसले अङ्ग्रेजीको ग्रामर मात्रै सिकाउँदैन, यस विद्यालयमा पढाउने आदरणीय गुरुवर्गहरूले जिन्दगीका सूत्र सँगसँगै अङ्ग्रेजीको ग्रामर सँगसँगै गाउँघरको परिवेश पनि सिक्न प्रेरित गर्नुहुन्छ। नेपालीको व्याकरण सँगसँगै जिन्दगीको सुन्दरतालाई कसरी शुद्ध बनाउने भन्ने कुरा पनि सिकाउनुहुन्छ। त्यसैले यो विद्यालय साँच्चै एउटा उत्कृष्ट विद्यालय बनिसकेको छ। बाबु नानीहरूका खेलकुददेखि लिएर इसिए सिसिएका सम्पूर्ण गतिविधिहरूमा जहाँ जहाँ प्रतियोगिताहरूमा जान्छन् तपाईँका छोराछोरीहरू कुनै न कुनै अवार्ड जितेरै फर्किन्छन्, स्कुलको नामलाई चम्काएरै फर्किन्छन्। त्यसैले यो विद्यालय साँच्चै विद्यालयहरूको भिडमा एउटा फरक पहिचान बनाइसकेको विद्यालय हो। आज यस विद्यालयको अभिभावक प्रशिक्षण कार्यक्रम यो विद्यालयमा तपाईँले आफ्ना छोराछोरी पढाउन पाउनु साँच्चै नै म चाहिँ सौभाग्य ठान्छु। झन् त्यसमाथि पनि आदरणीय व्यक्तित्व विवेक विनय जस्ता व्यक्तित्वहरूले सहकार्य गर्ने स्कुल, बेला बखतमा मैले पनि यहाँहरूसँग भेट्ने सौभाग्य पाएको हुन्छु। त्यसैले यो विद्यालयले आफ्ना गुरुवर्ग मार्फत मात्रै नभएर बाहिरका उपयोगी व्यक्तिहरूलाई पनि बेला बखतमा तपाईँहरूसँग भेटघाट गराएर, तपाईँहरूका छोराछोरीसँग भेटघाट गराएर उनीहरूको चौतर्फी विकासको लागि बाबु नानीहरूलाई साँच्चै एक्स्ट्रा अर्डिनरी बनाउने, बाबु नानीहरूलाई साँच्चै भोलिको यो विश्व प्रतिस्पर्धामा एउटा अब्बल व्यक्ति बनाउनका लागि यो विद्यालय साँच्चै समर्पित छ। हामी सबै अभिभावकहरूको तर्फबाट यो विद्यालयका यी भिजनरी व्यक्तित्वहरू, व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत पदाधिकारीहरू र विशेष यस विद्यालयको फाउन्डर प्रिन्सिपल आदरणीय आरसी भट्ट सरलाई सबैले सम्मानका तालीले उहाँलाई धन्यवाद दिनुहोला। सन्तानलाई कसरी हुर्काउनु पर्दो रहेछ भन्ने कुरा बाँड्नको लागि म तपाईँहरूको सामु उपस्थित भएको छु। ढिला नगरिकन म आफ्नो विषयवस्तुलाई अगाडि बढाउन चाहन्छु। मेरो नम्र निवेदन, यहाँहरूको साथमा भएको त्यो सुन्दर मोबाइल फोनलाई केही समयको लागि शान्त अवस्था, यही शिक्षाका खातिर तपाईँहरूले कुन ठाउँमा जन्मिनुभयो, आज यो ठाउँमा आउनुभएको छ, आफ्ना बाबु नानीलाई खाई नखाई हेर्नुहोस्, त्यो पुतली बन्नुभन्दा पहिले त्यो पुतली लार्भा थियो, क्याटरपिलर थियो। त्यो फिटी फिटी गर्ने लार्भाले कसैले मन पराउँदैन, तर त्यही लार्भा जब पुतली बन्छ सबैले मन पराउँछ। त्यसैले असल अभिभावक बन्नु भनेको एउटा सुन्दर पुतली बन्नु जस्तै हो। जसरी पुतली आफै सुन्दर छ, हेर्नेहरू आकर्षित छन्, फुल आफै सुगन्धित छ, त्यही भएर बास्ना लिनेहरू मग्न छन्। मह आफै गुलियो छ, खानेहरू पारखी छन्। आकाश आफै विशाल छ, त्यही भएर हेर्नेहरू आश्चर्यमा छन्। प्रकृति आफै मनमोहक छ, निहाल्नेहरू दङ्ग छन्। आगो आफै रातिलो छ, ताप्नेहरूलाई न्यानोपन मिलेको छ। सूर्य आफै तेज छ, त्यही भएर त यो शक्तिशाली छ। पानी आफै शीतल छ, त्यही भएर पिउनेहरूको तिर्खा मेटिएको छ। हो, असल अभिभावकत्व पनि यही हो। पहिले आफू असल बन्ने हो अनि आफ्नो कारणले अरूलाई पनि असल बन्न प्रेरित गर्ने हो। त्यसैले असल चिज बजारमा खोजेर पाइँदैन, असल चिज आफैबाट सुरुवात गर्नुपर्छ। त्यसैले यति राम्रो विद्यालय जसले वर्षको एकचोटि दुईचोटि कम्तीमा पनि तपाईँहरू जस्तो अभिभावकलाई बोलाएर बजेटको ज्ञान सँगसँगै घर चल्ने बजेटको ज्ञानको बारेमा पनि बच्चालाई शिक्षित गर्नुपर्छ र विदेशमा गएर पैसाको लागि अरूको दास बन्ने भन्दा पनि यही देश बदल्ने हामी नेपालीको आश बन्न सिकाउनुपर्छ। सफल त उनीहरू बन्छन् बन्छन्, असल पनि बन्न सिकाउनुपर्छ। त्यही असल बन्ने र बनाउने कसरी भन्ने कुरा सिक्नलाई आज तपाईँहरू यो कार्यक्रममा हुनुहुन्छ। त्यसैले प्रिय व्यक्तिहरू आउनुहोस्। असल व्यक्ति बन्नलाई वातावरणले कति भूमिका खेल्दो रहेछ म एउटा उदाहरण तपाईँहरूलाई सेयर गर्न चाहन्छु। के तपाईँहरूले लियोनार्दो दा भिन्चीले बनाएको एउटा संसारकै प्रख्यात चित्र के तपाईँलाई याद छ? त्यो चित्रको नाम के हो? सबैले भन्नुहोस् त के हो? यस, मोनालिसा। लियोनार्दो दा भिन्चीले संसारमा एउटा फेमस चित्र बनाउनु भयो। मित्र, जब लियोनार्दो दा भिन्चीले फेमस चित्र मोनालिसा बनाउनु भयो, मोनालिसा आफैमा सरल र सुन्दर चित्र संसारका सबै मान्छेलाई थाहा भयो। तर लियोनार्दो दा भिन्ची उहाँ त आफै चित्रकार हुनुहुन्थ्यो, उहाँले त अरू पनि चित्रहरू बनाउनु भयो र उहाँले बनाएको अर्को चित्र पनि त्यत्तिकै फेमस छ। त्यो चित्रको नाम के थाहा छ तपाईँहरूलाई? हो, मोनालिसा हामी सबैलाई थाहा छ, तर उहाँले बनाएको त्यो अर्को चित्र हामी मध्ये कमैलाई थाहा थियो होला, आज तपाईँहरूलाई थाहा हुन्छ। त्यो चित्रको नाम हो the last supper. यो चित्र उहाँले नै बनाउनु भएको हो। यो चित्र बौद्धिक मान्छेहरूको बिचमा प्रख्यात छ। निकै माथिल्लो तहमा यो चित्रको बारेमा दर्शनशास्त्रमा पढाइ हुन्छ। तपाईँहरूले आज पहिलोचोटि सुने पनि आउनुहोस्, यो चित्रको महिमा म अलिकति तपाईँहरूलाई बताइदिन्छु। यो चित्रमा के देखाउन खोज्नु भएको छ भने लियोनार्दो दा भिन्चीले एकजना व्यक्ति साह्रै असल हुन्छन्, साह्रै असल हुन्छन्, सानैदेखि आज्ञाकारी, व्यवहारिक, सबैसँग मिठो बोल्ने, सबैका कुरा मान्ने, त्यस्तो आज्ञाकारी पात्र जब हुर्किँदै जान्छन्, 20-22 वर्षका हुन्छन्, अब त उनी समाजका अरू मान्छेका लागि आइडियल पर्सन बन्छन् र उनलाई अरू मान्छेले फलो गर्न थाल्छन्, यानि कि उनका कुरालाई अनुसरण गर्न थाल्छन्। 22, 24, 25 को उमेरमा पुग्दा त उनी निकै राम्रो गुरु, निकै राम्रो दार्शनिक बनिसकेका हुन्छन्। अब उनका थुप्रै फलोवरहरू यानि कि शिष्यहरू हुन्छन्। ती शिष्यहरूमध्ये एउटा शिष्य चाहिँ आफ्नै गुरुको ईर्ष्या गर्न थाल्छ, गुरुप्रति डाहा गर्न थाल्छ र एउटा शिष्यले के गर्छ भने त्यति असल गुरुलाई एक दिन खानेकुरामा विष मिसाएर खुवाइदिन्छ र बेलुका पख खाने खानेकुरा जसलाई सपर भनेर भनिँदो रहेछ। सपरको अर्थ बेलुकाको खाना हेभी खाना पनि होइन र दिउँसोको जस्तो थोरै खाजा पनि होइन, खाजाभन्दा अलि बढी, बेलुकाको खानाभन्दा अलि कम। आजकल तपाईँहरूले खानुहुन्छ नि, मोटोपना बढ्यो, डाइटिङ गरिरहेको छु, ठिक्क खान्छु भन्नुहुन्छ नि, हो ठिक्कको खाना सपर हो। त्यो खानेकुरामा विष मिसाएर खुवाइदिन्छ त्यो शिष्यले र आफ्ना गुरुको मृत्यु हुन्छ। त्यो अन्तिम भोजन the last supper यो चित्रमा देखाउन खोजिएको छ। यो चित्रतर्फ नै उहाँले एउटा यस्तो चित्र बनाउनु भयो, एउटा असल गुरु अनि अर्को चाहिँ ईर्ष्यालु विद्यार्थी शिष्य, र त्यो ईर्ष्यालु शिष्यले आफ्नै गुरुको गरेको हत्या। यो कुरालाई एउटा चित्रमा उहाँले देखाउन खोज्नु भएको छ, जुन चित्रको नाम हो लास्ट सपर। अब यो the last supper भन्ने चित्रको बेसमा बसेर एउटा मुभी बनाउनका लागि एकजना फिल्म निर्माताले आजभन्दा 35औं वर्ष अगाडिको कुरा हो, उहाँले अब फिल्म बनाउनका लागि हिरो खोज्न थाल्नुभयो, क्यारेक्टरहरू खोज्न थाल्नुभयो। त्यो जेन्टलम्यानको क्यारेक्टर खेल्नका लागि अब ती फिल्म निर्माताले संसारका 101 हिरोहरूलाई अफर गर्नुभयो। अझ राम्रो पैसा दिन्छु भनेपछि संसारका 101 हिरोहरूले चाहिँ अप्लाई गरे कि त्यो फिल्म खेल्नका लागि, यो फिल्ममा हिरोको रोल खेल्न मलाई दिनुस् भनेर संसारका हिरोहरूले अप्लाई गरे। कतिले त के पनि भन्यो भने यो फिल्ममा बरु मलाई पैसा दिनु पर्दैन, म सित्तैमा खेलिदिन्छु, मलाई खेलाउनुहोस् भनेर संसारका 101 हिरोहरूले गएर सम्पर्क गरे फिल्म निर्मातालाई। तर फिल्म निर्माताले के भन्नुभयो भने म तपाईँहरू जस्तो क्यारेक्टरलाई यो फिल्म खेलाउन सक्दिनँ, किनकि मलाई रियलमै असल मान्छे चाहिन्छ, रियलमै एकदमै जेन्टलमेन चाहिन्छ, म चाहिँ साँच्चै त्यो क्यारेक्टरले खोजे जस्तै पात्र म खोज्छु र त्यस्तो व्यक्तिलाई मात्रै फिल्म खेलाउँछु। अब हिरोहरूले एक्टिङ न गर्थे, असल मान्छेको एक्टिङ न गर्न सक्थे, तर उनीहरू रियलमै असल त थिएनन्। एउटा हिरो, अर्को हिरो, पचासौँ संसारभरिका हिरोहरूलाई हेर्नुभयो निर्माताले, तर उहाँले खोजेको जस्तो स्वभाव, खोजेको जस्तो आनीबानी कुनै हिरोमा पनि पाउनु भएन। अब उहाँले के सोच्नुभयो भने अब म बाहिरी मान्छेहरूलाई यो फिल्म खेलाउँछु भनेर उहाँले बाहिरी दुनियाँका मान्छेहरू असल मान्छेको खोजीमा हिँड्न थाल्नुभयो। 5 वर्ष बित्यो, 10 वर्ष बित्यो, 15 वर्ष बित्न लाग्दा एक दिन उनी बाटोमा हिँडिरहेका थिए फिल्म निर्माता, उताबाट एउटा जेन्टलम्यान आउँदै रहेछ, लबाई खबाई पनि एकदमै राम्रो छ। नजिकै गएर बोल्नुभयो, एक्सक्युज मी, तपाईँ कहाँबाट आउँदै हुनुहुन्छ? ती व्यक्तिले बडो अभिवादन गर्दै भन्छन्, म नजिकैको प्रार्थना कक्ष चर्चबाट आइरहेको छु। अनि तपाईँ त्यो चर्चमा के आज मात्रै आउनुहुन्छ कि सधैँ आउनुहुन्छ सोध्नुहुन्छ। उहाँले भन्नुहुन्छ, म त प्रत्येक दिन बिहान चर्चमा आउँछु र चर्चमा आएर साधना गर्छु, प्रार्थना गर्छु र आफूले जीवनमा अनुभूति गरेका राम्रा कुराहरू अरूलाई पनि बाँड्छु। म त अहिले चर्चको पादरी बनेको छु, चर्चमा बसेर अरूलाई परोपकारी बन्न म अरूलाई प्रवचनहरू दिने गर्छु। ओहो, काम पनि राम्रो, मान्छे पनि राम्रो, आनी बानी पनि राम्रो, बोलीचाली पनि राम्रो, मैले फिल्म खेलाउने चाहिँ यस्तै मान्छे हो, तर यी मान्छेले के मेरो फिल्म खेल्लान् त, प्रस्ताव राख्नु पर्यो भनेर गएर भन्नुहुन्छ, महोदय म एउटा फिल्म बनाउँदैछु, त्यो फिल्मको मेन रोल हिरोको क्यारेक्टरमा म तपाईँलाई खेलाउँछु, के तपाईँ फिल्म खेल्नुहुन्छ? ती जेन्टलम्यानले भन्छन्, ओहो, आजसम्म मैले कुनै फिल्म खेलेको छैन, तर फिल्म हेरेको चाहिँ छु। हिरो बन्न कहाँ सजिलो छ र, तर तपाईँले मलाई हिरोको रोलमा अफर गर्नुहुन्छ भने मेरो संलग्नताले मैले फिल्म खेलिदिँदा तपाईँको इच्छा पुरा हुन्छ भने हुन्छ नि, म तपाईँलाई मद्दत गर्छु, बरु मलाई पारिश्रमिक पर्दैन, तपाईँलाई मद्दत गर्छु। अब फिल्मको सुटिङ सुरु हुन्छ। त्यो जेन्टलम्यान, त्यो असल मान्छेको क्यारेक्टरको सबै सुटिङहरू 1-1.5 महिना लगाएर सुटिङ सक्नुहुन्छ। सुटिङ सकेपछि फिल्म निर्माताले भन्नुहुन्छ, कुनै दिन यो फिल्म जब रिलिज हुन्छ, त्यो रिलिज हुनु पूर्वको प्रिमियर सोमा तपाईँलाई खबर गर्नेछु, आउनुपर्छ है, बिदा गर्नुहुन्छ, नाम ठेगाना टिप्नुहुन्छ। अब फिल्म निर्माता भिलेनको खोजीमा हुनुहुन्छ। भिलेन यानि कि त्यो विद्यार्थी जसले गुरुको हत्या गरेको थियो। अब भिलेन खोज्ने क्रममा त्यस्तै भयो, संसारभरिका कलाकारहरूले भिलेनको रोल त म खेलिदिइहाल्छु नि, एक्टिङ त गरिदिइहाल्छु नि भन्ने मान्छे आए, तर फेरि फिल्म निर्माता रियलमै भिलेन खोज्न थाल्नुहुन्छ। रियलमै खोज्दै जाँदा खोज्दै जाँदा अर्को 10 वर्ष बित्यो, अर्को 15 वर्ष बित्यो, 17 वर्ष बित्न लाग्दा एक दिन बाटोमा हिँडिरहेका फिल्म निर्माताले एउटा यस्तो मान्छे देख्नुहुन्छ कि आधी जस्तो कपडा लगाएको छ, आधी जस्तो शरीरका अङ्ग नाङ्गै छन्, कहिले होसका कुरा गर्छ, कहिले बेहोसीको कुरा गर्छ, कहिले मान्छेलाई माया गरे जस्तो गर्छ, कहिले अगाडि भएको ढुङ्गा टिपेर प्रहार गर्छ, घाइते बनाइदिन्छ, कहिले होसका कुरा गर्छ, कहिले बेहोसी कुरा गर्छ, कहिले सही ठाउँमा बस्छ, कहिले नालीतिर जान्छ, हात हाल्छ, त्यहाँ भएका फोहोर कुराहरू मुखमा हाल्छ। त्यस्तो अवस्थाको मान्छे देखेपछि कहिले एकदमै असल मान्छे जस्तो पनि देखिन्छ एकैछिनमा, फेरि एकैछिनमा उग्र मान्छे बन्छ। अध्ययन गर्नुभयो, मैले खोजेको क्यारेक्टर त यस्तै हो, तर यसलाई मैले सम्हालेर के फिल्म खेलाउन सकौँला त? त्यो मान्छे अलि सम्हालिएको क्षणमा गएर भन्नुहुन्छ, महोदय म तपाईँलाई फिल्म खेलाउँछु, के फिल्म खेल्नुहुन्छ? त्यो अर्ध पागलले भन्छ, ले कतिवटा फिल्म खेल्नुपर्छ, अहिले खेलिदिन्छु। कसो कसो सम्हालेर ती फिल्म निर्माताले त्यो व्यक्तिलाई सुटिङ स्टुडियोसम्म लिएर जानुहुन्छ र त्यहाँ सुटिङ स्टुडियोका कर्मचारीले उनलाई सम्हाल्छन् र त्यही दिनबाट सुटिङ रातारात सुटिङ सुरु हुन्छ, किनकि अब यो अर्ध पागललाई सम्हाल्न गाह्रो हुन्छ, छिटो छिटो सुटिङ सकौँ अनि पठाउँ भनेर रातारात सुटिङ सुरु हुन्छ। जब प्रत्येकचोटिको क्लिप सुटिङ हुन्छ, क्यामेरा रोल एक्सन टेक लिइसकेपछि ओभर, जब ओभर भन्छन् नि, सुटिङ क्लिप सकिन्छ नि, त्यो बौला के भन्छ भने त्यो अर्ध पागलले अझै कतिवटा फिल्म खेल्नुपर्छ, अझै खेलिदिन्छु, तेरो फिल्म दुईचोटि खेल्ने भन्छ। फेरि 2 दिन भन्यो, 3 दिन भन्यो, 15-20 दिनमै सुटिङ सकियो। अब ती फिल्म निर्माताले यसलाई पारिश्रमिक दियो भने त यसले नचाहिँदो चिज खाएर बर्बाद गरिहाल्छ, बरु यसको घर परिवारलाई दुई चार पैसा दिनु पर्यो ताकि मद्दत होस् उसको परिवारलाई भनेर उसको घरसम्मै पुर्याउन बाटोमा जाँदा पनि के भन्छ भने त्यो अर्ध पागलले तेरो फिल्म दुईचोटि खेले भन्छ। अब चाहिँ सिरियसली सोध्नु भएछ फिल्म निर्माताले, बाबु तिमीले कसरी दुईचोटि मेरो फिल्म खेल्यौ हँ? अब त्यो अर्ध पागलले भन्छ, पहिले जेन्टलम्यानको रोल पनि मैले गरेको थिएँ र अहिले भिलेनको रोल पनि मैले नै खेल्न पाएँ। अब त फिल्म निर्माता छक्क पर्छन्, हँ अनि तपाईँ त्यो बेलाको जेन्टलम्यान हो र? उसले भन्छ हो, म पहिलेकै जेन्टलम्यान हो। अनि कसरी अहिले यस्तो बन्नुभयो त? उसले भन्छ सङ्गत र त्यसको फल। पहिले म सानो उमेरमा बाबुआमाका कुरा मान्थेँ, टिचरहरूका कुरा मान्थेँ, आफूभन्दा सिनियर दाई दिदी अङ्कल काका मामाका कुराहरू मान्थेँ, गुरुहरूका कुरा फलो गर्थेँ। जब म 22-25 को उमेरसम्म पुगेँ तबसम्म म साह्रै जेन्टलम्यान थिएँ र तपाईँको फिल्म खेल्दा ताका म चर्च जाने आउने गर्थेँ, बिहान बिहान प्रार्थना गर्थेँ, नचाहिँदो चिज खान्न थिएँ, चाहिने चिज मात्रै खान्थेँ, म असल थिएँ। तर बिस्तारै म व्यवहारिक जीवनतिर फसेँ। जब व्यवहारिक जीवनतिर फसेँ, म आफ्नो बाध्यताले कामै नलाग्ने मान्छेको सङ्गतमा पुगेँ। कहिले जड्याहरूको सङ्गतमा पुगेँ, बसेर जाँड खान भने बसेर जाँड खान थालेँ, खैनी चुरोट खानेको तलतलमा अथवा कहिले त लागु औषध सेवन गर्नेको सङ्गतमा पुगेँ। खराब बानी बजारमा बिक्री हुँदैन थियो। मन्दिरमा गएर अथवा चर्चमा गएर प्रवचन दिँदा त दुई पैसा कमाइ हुन्थ्यो, चोरी गरेर हिँड्दा त कसैले मन पराउँदैन थिए। अब मलाई पिटे लकेटे, कति मानसिक सन्तुलन नै यसरी बिग्रियो कि आज म भिलेनको अवस्थामा पुगेँ। हो, पहिले म राम्रा मान्छेको सङ्गत गर्थेँ, त्यही भएर असल थिएँ, पछि खराब मान्छेको सङ्गतमा पुगेँ र आज यो अवस्थामा पुगेँ कि मैले नै खेलेको हो तपाईँको पहिलेको रोल पनि र आज भिलेनको रोल पनि मैले नै खेलेको हो। यो फिल्म भर्खरै अस्ति भर्खर 25 मार्चमा रिलिज भइसकेको छ। यो फिल्म युट्युबमा अभाइलेबल छ, हेर्नुहोस्। सङ्गत र त्यसको प्रभाव कस्तो हो भन्ने कुरा the last supper भन्ने मुभी हेरेपछि यहाँले बुझ्नुहुनेछ कि यो फिल्म संसारकै सबैभन्दा लामो समय लगाएर करिब 42 वर्ष लगाएर बनाएको फिल्म हो। ठुलो कुरा हो, असल बाबा बन्नु ठुलो कुरा हो। त्यो असल आमा बाबा बन्नको लागि सबभन्दा ठुलो कुरा हामीले पनि ख्याल गर्नुपर्छ बालबच्चामा कस्तो संस्कार विकास भइरहेको छ, उनीहरूका आनी बानी कस्ता छन् र सबभन्दा ठुलो कुरा बच्चाहरूको मनस्थिति। यो संसारमा दुई किसिमको मनस्थिति भएको पाइन्छ। एक किसिमका मान्छेहरू हुन्छन् मास्टर माइन्डेड मेन्टालिटी बोकेका, अर्को थरी मानिसहरू हुन्छन् स्ल्याब माइन्डेड मेन्टालिटी बोकेका। अझ म बुझ्ने गरी बताइदिन्छु। एक थरी मानिसहरू हुन्छन् मालिक मानसिकता बोकेका। ती मालिक मानसिकता बोकेका बच्चाहरू या मानिसलाई कसैले अराउनु पर्दैन। बाबु होमवर्क गर, बाबु खाना खा, समयमा सुत, समयमा उठ, आज स्कुल जाऊ भन्नै पर्दैन। मास्टर माइन्डेड मेन्टालिटी बोकेका बच्चाहरू आफै आफ्नो काम गर्छन्, रेस्पोन्सिबल हुन्छन्। तर स्ल्याब माइन्डेड मेन्टालिटी बोकेका बच्चाहरू, नोकर मानसिकता बोकेका बच्चाहरू चाहिँ अराइरहनुपर्छ। जसरी घर मालिकले नोकरलाई ए फुलमा पानी हाल, ए यो बढार, ए यो भाँडाकुँडा सफा गर, ए यो कपडा धो, ए यो सामान बाहिर लैजा भित्र ले, अरायो भने नोकरले काम गर्छ। यहाँले कतिको याद गर्नुभएको छ? नोकरलाई मालिकले अरायो काम गर्छ नोकरले, अराएन नोकर ए टिकटक चलाएर बस्छ कि। हो, मान्छेको मनस्थिति पनि यही हो। नोकर मानसिकता बोकेको मान्छे जतिसुकै पढे पनि ऊ आफ्ना जिम्मेवारी आफै पुरा गर्ने व्यक्ति बन्दैन। जतिसुकै पढे पनि, जतिसुकै धनाढ्य परिवारमा जन्म लिए पनि नोकर मानसिकता बोकेको मान्छेले जिन्दगीमा प्रगति गर्दैन। जति पनि यो संसारमा मानिसहरूले प्रगति गरेका छन् नि, ती मानिसहरूसँग एउटा शक्तिशाली चिज छ, त्यो मास्टर माइन्डेड मेन्टालिटी। त्यो मास्टर माइन्डेड मेन्टालिटी बोकेका मान्छेसँग शिक्षा कम होस् फरक पर्दैन, इच्छा शक्ति ज्यादा हुन्छ। त्यही इच्छा शक्तिको कारणले गर्दा शिक्षा कम भए पनि इच्छा शक्तिको कारणले उनीहरू सफल भएका छन्। त्यो इच्छा शक्ति पैदा गरिदिनु भनेको सोचको विकास गर्नु हो। त्यसैले आउनुहोस्, बाबु नानीमा कस्ता सोचको विकास गरिदिनुपर्छ। पहिलो कुरा हो, I can not म गर्न सक्दिनँ कि भन्ने मेन्टालिटीलाई हटाइदिनुपर्छ। बाबु नानीलाई जहिले पनि तिमी पनि सक्षम छौ, तिमी पनि एक दिन महान व्यक्ति बन्छौ, तिमीमा सबै क्षमता छ, तिमी पनि क्यापेबल हौ भनेर, तिमी पनि सक्षम छौ भनेर ऊर्जा दिइरहनुपर्छ बालबच्चालाई। तर हामी के गर्छौँ, बालबच्चालाई इसिएका प्रोग्राममा होस्, अन्य खेलकुदका स्पोर्ट्स विकका प्रोग्राममा होस्, फर्स्ट भइनस्, कामै छैन तेरो। के हजुर, संसारका सबै बच्चा दौडमा फर्स्ट हुन सक्दैनन् क्या, कोही सेकेन्ड पनि हुन्छन्, कोही लास्ट पनि हुन्छ। संसारका सबै बच्चा म्याथमेटिक्समा 99 ल्याइहाल्न सक्छन् भन्ने हुँदैन हजुर। कसैले 99 ल्याउँछन्, कसैले 79 ल्याउलान्, त कसैले 49 पनि ल्याउलान्। तर याद राख्नुहोस्, म्याथमेटिक्समा 49 ल्याए पनि तर उसले जीवनमा केही गर्छु भन्ने इच्छा शक्ति जाग्यो भने चाहिँ त्यो बच्चाले जीवनमा म्याथमा 99 ल्याउनेको भन्दा पनि ज्यादा प्रगति गर्छ। तर सबभन्दा ठुलो कुरा हो, म पनि जीवनमा केही गर्न सक्छु, म पनि सफल व्यक्ति बन्न सक्छु भन्ने खालको सोचको विकास हामीले गराइदियौँ भने हाम्रा बाबु नानीहरू यो विश्व प्रतिस्पर्धामा साँच्चै अब्बल व्यक्ति बन्न सक्छन्, सफल व्यक्ति बन्न सक्छन्। जङ्गलको बाघले आफ्ना बच्चालाई आफ्नो काम आफै गर्नुपर्छ, आफ्नो आहाराको जोहो आफैले गर्नुपर्छ भन्ने शिक्षा दिएर हुर्काउँछ। त्यही भएर याद रहोस्, कुकुरका बच्चा परनिर्भर छन्, बाघका बच्चा आत्मनिर्भर छन्। बच्चा त हुर्काउने कस्तो सोच, कस्तो मेन्टालिटीका साथमा हुर्काउने, यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसैले प्रिय बाबाहरू, म तपाईँहरूलाई पनि अपिल गर्छु र मम्मीहरूलाई पनि अपिल गर्छु, बाबाहरू गरिबीको जिन्दगी नबाँच्नुहोस्। तपाईँ गरिबीको जिन्दगी के, जुन दिन तपाईँको विवाह हुँदै थियो नि, याद रहोस्, तपाईँको विवाहको कुरा गरिदिन जाने मान्छेले या आफैले लभ म्यारेजै गर्नुभएको थियो भने पनि त्यो तपाईँको भाउजूलाई यानि कि तपाईँको मिसेसलाई तपाईँले यस्तो भ्रममा राख्नुभएको थियो कि संसारको सबैभन्दा क्यापेबल केटा मान्छे मै हुँ, ए मैले चाहेँ भने आकाशको तारा पनि झारिदिन सक्छु भनेर गफ दिनुभएको थियो, नभए पनि तपाईँका आफन्तले बताइदिएका थिए। याद रहोस्, के तपाईँले आज साँच्चै आफू र आफ्नो परिवारका लागि तपाईँका बच्चाले मागेको चिज किनिदिन सक्दिने, तपाईँको श्रीमतीले लाउन चाहेको चिज किनिदिन सक्ने हैसियत तपाईँसँग बन्यो त? एकचोटि सोच्नुहोस्। त्यसैले मेरो ड्याडीहरूलाई अपिल के छ भने, जिन्दगीमा हाम्रा पिता पुर्खाले के सिकाए भने घाँटी हेरेर हाड मिलाए बाबु, कमाइ जत्रो छ खर्च त्यत्रै गर है भनेर सिकाए। यो कुरा कहिल्यै सिकाएनन् हामीलाई कि जहाँ तिम्रो कमाइले पुग्दैन है, तिम्रा सपनाहरू धेरै छन्, आम्दानी चारैतिर बढाऊ है। सपना घटाउने होइन, सपना सानो पार्ने होइन, सम्झौताको जीवन जिउने होइन कि आम्दानी चाहिँ अथाह गर है भनेर हामीलाई सिकाए। त्यही भएर तपाईँहरूले चाहिँ आजबाट जागिरे हुनुहुन्छ, बिहान बेलुका अरू केही उद्यमशीलताको काम गर्नुहोस्। ए हजुर, पैसा कमाउन केही गर्न पर्दैन, बस गुगलमा केही कुरा सर्च गर्नुहोस्। एकजना अभिभावकसँग मेरो भेट भएको थियो, सर 2 वर्ष अगाडि म व्यापारमा पुरै डुबेको मान्छे, तपाईँले एउटा स्कुलको ट्रेनिङमा भनेको त्यो कुराबाट मैले व्यापार सुरु गरेँ। आज 2 वर्षको अवधिमा कपनमा 4 करोडको घर किने र अस्ति भर्खर BYD नयाँ गाडी 72 लाख पर्ने E6 या S6 भन्ने गाडी किने भनेर मसँग भेट्नु भएको थियो। 2 वर्षमा यत्रो 5 करोड जति कसरी कमाउनु भयो भनेर सोधेको त के भन्नुहुन्छ, यस बङ्गलादेशमा टिमुरको डिमान्ड हुँदो रहेछ, हाम्रो नेपाली टिमुर, अचार खाने टिमुर। उहाँले गुगलमै खोज्नु भएछ टिमुर डिमान्ड गर्ने कन्ट्रीहरू कुन कुन हुन् अनि नेपालमा टिमुर फल्ने जिल्लाहरू कुन कुन हुन्, कहाँ डिमान्ड छ, कहाँ फल्छ, यति कुरा पत्ता लगाउनु भएछ गुगल हेरेर। अनि त्यो जिल्लाका साथीभाइलाई के भन्नुभएछ भने तिमीहरूले टिमुर सङ्कलन गर, काठमाडौँमा मलाई पठाइदेऊ, 1 किलो टिमुर सङ्कलन गर्ने बापत म 300 रुपियाँ तपाईँलाई दिन्छु, किसानलाई कति दिने तपाईँले हिसाब गर्नुहोस्, 300 को दरले मलाई पठाइदिनुहोस्, म तपाईँलाई पेमेन्ट गर्छु। दार्चुला, बैतडी त्यो एरियामा अझ बढी जङ्गलैभरि टिमुर पाइन्छ अरे। ए त्यहाँका बेरोजगार मान्छेहरू जान्छन्, एकै पनि यसो 150 फाइदा खान्छ, उसलाई पनि राम्रै भयो। अब त्यो टिमुरलाई मिलमा लगेर पिसेर टिमुरको धुलो बनाउँछन्, प्याकिङ गर्छन्, त्यो टिमुर यहाँबाट बङ्गलादेश निर्यात गर्छन्। बास टिमुर बेचेर 2 वर्षको अवधिमा 5 करोडभन्दा बढी कमाएछ। यो त गरिबीको जिन्दगी बाँच्न पर्दैन क्या, तर अप्सन चाहिँ खोज्नु पर्यो क्या। पैसा हाम्रा पाइला पाइलामा पैसा छ हजुर, पाइला पाइलामा पैसा छ, तर हामी त्यही पैसा नदेखेर बरु खाडी राष्ट्रमा गएर, अस्ति एउटा अफिसियल कामले दुबई गएको थिएँ सर, यति दया लाग्यो ती दुबईका ठुल्ठुला बिल्डिङका झ्याल पुस्नलाई लगभग 40औं तला 65औं तला माथिबाट डोरीमा झुन्डिएर त्यो 42-43 डिग्रीको टेम्परेचरमा बिचरा ती झ्याल पुछिरहेका नेपाली दाजुभाइ देख्दा अनि मलाई याद पनि आयो, नेपालमा भाउजूहरू साडी फेरि फेरि टिकटक बनाइराख्नु भएको छ, बिचरा दाईहरू 42 डिग्रीको तापक्रममा डढेर कालै भएर भित्ता पुछिराख्नु भएको छ, सडक बढारिराख्नु भएको छ। त्यसैले अलिकति तपाईँहरूमा पनि कमन सेन्स चाहिँ हुनुपर्छ है। त्यसैले पैसाको लागि आफ्नो परिवारले जुन दुःख भोगिरहेको छ तपाईँले सदुपयोग गर्नुहोस्। पैसालाई मिसयुज गर्ने मान्छे र परिवारले दुःख पाउँछ। पैसालाई सदुपयोग गर्नुहोस्। यति धेरै अप्सन छ, जे गरे पनि पैसा छ हजुर, जे गरे नि पैसा छ। म्याडमहरू, तपाईँहरू मम्मीहरू केही गर्न आउँदैन भने दुना र टपरी गाँच्नुहोस्, त्यो पनि बजारमा बिक्री हुन्छ, पैसा आउँछ। बत्ती काटेर बस्नुहोस्, बत्ती पनि बजारमा लगेर बेच्नुहोस्, पैसा आउँछ। गरिब हुनु पर्दैन। आएर प्रिन्सिपल सरलाई सर छुट गरिदिनुहोस् है, म फी तिर्न सकिनँ है भन्न पर्दैन क्या हजुर। अप्सन खोज्नुहोस्, बिहान बेलुका केही काम गर्नुहोस्, कुनै पसल खोज्नुहोस्, कुनै उद्यमशीलता गर्नुहोस्। अरू केही गर्न आउँदैन, टिकटक चलाउन आउँछ भने ओके ल, तपाईँ के गर्नुहोस्, बजारमा पाइने राम्रा कुर्ता सलवारहरू कुनै एउटा कुर्ता पसलसँग सम्पर्क गर्नुहोस्, फोटो खिच्नुहोस्, प्रमोसन तपाईँ गर्नुहोस्। 2000को कुर्ता लिनुहोस्, 2500मा बेच्नुहोस्। अनलाइनबाट पनि कमाउन सकिन्छ। घरै बसी बसी साडी बेच्नुहोस्, कुर्ता सलवार बेच्नुहोस्, स्यान्डल बेच्नुहोस्। लेडिजहरू यति सोखिन हुन्छन्, हाते पर्स बेच्नुहोस्, भिर्ने ब्याग बेच्नुहोस्, चस्मा बेच्नुहोस्, लिपस्टिक पाउडरहरू बेच्नुहोस्। अरू केही काम गर्न आउँदैन भने एउटा युटर्न भन्ने संस्था छ, Universal Trade to Uniting Real Nepalese भन्ने एउटा संस्था छ। त्यहाँ आउनुहोस्, त्यहाँ 80 भन्दा बढी नेपाली हर्बल प्रडक्टहरू छन्। त्यो प्रडक्टको अनलाइनमा मार्केटिङ गर्नुहोस्। महिनाको 1 लाख 1.5 लाख रुपियाँ त्यहाँ काम गर्ने हरेकले कमाइरहेका छन्। म बेला बखतमा ट्रेनिङ दिन जान्छु। नेपालमा 5000 भन्दा बढीलाई रोजगारी दिइसकेको रहेछ। एउटा युटर्न भन्ने संस्था छ, गुगलमा खोज्नुहोस्, काम पाउनु भएन भने त्यहाँ जानुहोस्, काम चाहिँ गर्नुहोस्, काम चाहिँ गर्नुहोस्, पैसा चाहिँ कमाउनुहोस्, गरिबीको जिन्दगी नबाँच्नुहोस्। अप्सन खोज्यो भने छ के हजुर, राप र ताप चाहिँ सहन पर्छ है भन्ने कुरा चाहिँ आफ्ना बालबच्चालाई सिकाइदिनुहोस्। एक दिन एकजना ड्याडीले छोरालाई सिकाउँदै हुनुहुन्थ्यो, भन्दै हुनुहुन्थ्यो कि बाबु जसले सङ्घर्ष गर्छ त्यही व्यक्ति सफल हुन्छ है भन्दै गर्दा छोराले ड्याडीले भनेको कुरा अलिक बुझेनछ। अब ड्याडीले छोरालाई अराउँदै भन्नुहुन्छ, बाबु तिमी बजारमा जाऊ, पर एउटा नर्सरी फार्म हाउसमा जाऊ र नर्सरी फार्म हाउसबाट 2 जोडी बरपिपलका बिरुवा लिएर आऊ। छोरा गयो, 2 जोडी बरपिपलका बिरुवा लिएर आयो। अब ड्याडीले 1 जोडी बरपिपलको बिरुवा भन्नुहुन्छ, बाबु यो गमलामा रोप। छोराले गमलामा बरपिपल रोप्छ। अर्को 1 जोडी बरपिपललाई फेरि ड्याडीले भन्नुहुन्छ, बाबु पर चौतारी छ, चौतारीमा रोपेर आऊ। छोरा जान्छ, चौतारीमा पनि बरपिपल रोपेर आउँछ। बिस्तारै समय बित्छ, 2 वर्ष, 4 वर्ष, दशौं वर्ष बित्छ। अब त 12-13 वर्षको छोरा 22-23 वर्षको भइसकेको हुन्छ। एक दिन ड्याडीले सोध्नुहुन्छ छोरालाई, बाबु तिमीले घरमा रोपेको बरपिपल कत्रो भएका छन्, त्यसको उचाइ नापेर आऊ न। हातमा एउटा मेजरमेन्ट टेप दिएर पठाउनुहुन्छ। छोरा जान्छ, घरमा रोपेको बरपिपल, गमलामा रोपेको बरपिपलको यसो उचाइ नाप्छ, करिब करिब 6 फिट जति अग्लो भएका हुन्छन्। आएर भन्छ ड्याडीलाई, ड्याडी घरमा रोपेको बरपिपल त 6 फिट जति अग्लो भएका छन्, मभन्दा अलि ठुलो छन्। ओहो गजब पो भएछ। अनि चौतारीको बरपिपल कत्रो भएछन् त्यो पनि जाऊ त नापेर आऊ। छोरा त्यही टेप बोकेर चौतारीमा जान्छ, गएर हेर्छ त चौतारीमा विशाल अग्ला बरपिपलका रुख देख्छ, छक्क पर्छ। त्यति सानो टेपले त्यत्रो विशाल बरपिपलको हाइट नाप्न सम्भव हुँदैन। अनुमान गर्छ र आएर भन्छ, ड्याडी अचम्म त अहिले भयो, गजब त अहिले भयो, चौतारीमा रोपेको बरपिपल त 100 फिटभन्दा पनि अझै अग्लो छ होला, कसरी यस्तो भयो? अब ड्याडीले भन्नुहुन्छ, बाबु सङ्घर्ष के हो र सफलता के हो अब तिमीले यहीँबाट सिक्नुपर्छ। हो, यो घरमा रोपेको बरपिपल बरपिपलै हो, तर गमलामा रोपेको थियो, घरभित्र सुरक्षित ठाउँमा राखेको थियो। बिहान बिहान पानी तिमीले चढाइदिन्थ्यौ, यो बरपिपलले कुनै कुरामा सङ्घर्ष गर्न परेन। तर चौतारीको बरपिपल खुल्ला ठाउँमा रोपेको थियो, त्यसलाई हावा हुरीले हान्यो, हुरी बतासले झाँट्यो, त्यसका पातहरू खसे, फेरि नयाँ पातहरू पलाए, कहिलेकाहीँ त हाँगाहरू पनि भाँचिए, नयाँ हाँगाहरू पलाए, कहिलेकाहीँ पानीले पिट्यो, पानीले मात्र होइन असिना पानीले पनि चुट्यो, र कहिलेकाहीँ त महिनौ दिन लामो खडेरी पनि झेल्नु पर्यो। हो, चौतारीकै बरपिपलले धेरै कुरामा सङ्घर्ष गर्न पर्यो, त्यही भएर चौतारीकै बरपिपलले ठुलो उचाइ प्राप्त गर्यो। तिमीले पनि जीवनमा जबसम्म राप र ताप सहन सक्दैनौ तबसम्म जीवनमा ठुलो मान्छे बन्न सक्दैनौ।
आफ्ना सन्तानलाई आजैदेखि साँच्चै मेहनती बन्न प्रेरित गर्नुहोस् है प्रिय अभिभावक। हुन त आजकल मान्छेहरू मेहनत गर्न छोडेर बरु हस्तरेखा देखाउन ज्योतिष कहाँ जान्छन् र भन्छन्, ज्योतिष बा लौ न यो हात हेरिदिनु पर्यो, कति खुसी लेखेको छ, सफलता लेखेको छ छैन, सुख र शान्ति लेखेको छ छैन, हात हेरिदिनु पर्यो भनेर अहिले पनि मान्छेहरू ज्योतिष बा कहाँ गएर हस्तरेखा देखाइरहेका छन्। मेरो भनाइले ज्योतिषहरूलाई कति पनि अपमान नहोस्, किनकि म ज्योतिषहरूलाई निकै सम्मान गर्ने मान्छे हुँ। तर ज्योतिष कहाँ हात हेराउन जाने मानिसहरूलाई चाहिँ मेरो एउटा नम्र निवेदन के छ भने, जब हामी आमाको गर्भमा थियौँ, आमाको गर्भमा मानिसको बच्चा बन्ने क्रममा यहाँहरूलाई थाहै होला, पहिले हातका औँलाहरू बन्छन्, त्यसपछि मात्रै हत्केलो बन्छ। औँलाहरू पहिले बन्नु र हत्केलो पछि बन्नुको एउटै कारण हो अथवा एउटै अर्थ हो, तपाईँ कर्म गर्नुहोस्, नङ राख्याउनुहोस्, बस भाग्य आफै चम्किन्छ। कर्ममा विश्वास गर्नु। कर्ममा विश्वास गर्ने मानिसहरूले नि संसारमा खुसी हुनलाई धेरै बेर लाग्दैन। त्यही भएर अर्को भनाइ छ, 2 अक्षरको खुसी, 2.5 अक्षरको भाग्य, 3 अक्षरको नियति र 3.5 अक्षरको लेखान्त यही 4 अक्षरको मेहनतले बनाइदिन्छ। त्यही भएर मेहनत गर्नुहोस्, भाग्य चम्किन्छ। मेहनती बन्नुहोस्, तपाईँको नियति नै बदलिन्छ। तर मान्छे नियति बदल्न चाहन्छन् तर नियत बदल्न चाहँदैन। त्यसैले आजबाट नियत बदल्नुहोस्, यानि कि सोच बदल्नुहोस्। बस डेरा मात्रै बदलेर, घर मात्रै बदलेर, कपडा मात्रै बदलेर, सहर मात्रै बदलेर जीवन बदलिँदैन। मात्र जुन दिन तपाईँले सोच बदल्नुहुन्छ त्यो दिनबाट जिन्दगी बदलिन्छ। त्यसैले प्रिय अभिभावकज्यू, यो एउटा यस्तो विद्यालय जसले बच्चालाई त सोच बदल्ने मन्त्र सिकाउँछ सिकाउँछ, यो स्कुलहरूको भिडमा गण्डकी पब्लिक स्कुल साँच्चै नै अभिभावकहरूलाई समेत राम्रो व्यक्ति बन्नलाई शिक्षा दिने स्कुल हो। त्यसैले यति राम्रो स्कुलमा बाबु नानी पढाउँदै हुनुहुन्छ, यहाँहरू साँच्चै धन्य हुनुहुन्छ। यहाँहरूलाई म बधाई दिन चाहन्छु। र अन्तिममा एउटा अपिल गर्दै यहाँबाट बिदा हुन्छु। केही कोर्सहरूलाई मैले स्किप गरेँ, त्यसको लागि क्षमा चाहन्छु, समय कम छ। आजकल हाम्रो समाज कतातिर गइरहेको छ भने नि हेर्नुहोस् त, आजकल हजुर हाम्रो घर ठुलो छ तर पनि मान्छेको मन साह्रै सानो छ। पहिले पहिलेका मान्छेसँग घर सानो हुन्थ्यो तर घर मालिकको मन ठुलो हुन्थ्यो। त्यही भएर होला सानो घर भए पनि त्यो घरमा सासू ससुरा, देवर जेठाजु, देउरानी जेठानी सबै अर्थे। तर अहिले घर ठुलो बन्यो, मान्छेको मन साह्रै सानो भएर होला त्यो घरमा कोही छैनन्, कोही छैनन्। भएका एउटा दुईटा सन्तान पनि विदेशतिर पठाउने हतार छ। हेर्नुहोला, अब हामीसँग घर छ, डाइनिङ र कुर्सी छन्, तर त्यो डाइनिङ र कुर्सीमा बसेर खाना खाने परिवारका सदस्य नहुने अवस्था आइसकेको छ। त्यसैले मेरो अपिल के हो भने आजकल मान्छे शानदार कार चढ्छन् तर मस्तिष्कमा शान्ति छैन, भान्सामा परिकार छ, परिवारमा सद्भाव छैन, ब्रान्डेड कपडा छ मान्छेसँग तर अनुहारमा खुसी छैन, महँगा गहना किन्छ तर पनि त्यो मान्छेको समाजमा इज्जत छैन, धन छ मन छैन, ठुला डाइनिङ र कुर्सी छन्, परिवारको सदस्य छैनन्, भान्सामा परिकार छ, परिवारमा सद्भाव छैन, रमणीय ठाउँ छ, मनमा आनन्द छैन। हो, आजकलका मानिसहरूको खुसी खोसिएको छ। यो खुसी हराएका मानिसहरूको भिडमा तपाईँ चाहिँ खुसी बढेको मान्छे बन्ने कोसिस गर्नुहोस्। त्यसैमा सबैको भलाइ हुन्छ, यसैमा सबैको जय हुन्छ। त्यसैले यहाँहरू सबैलाई तनावरहित जीवन जिउनलाई आफ्ना व्यवहारहरू, सोचहरू सकारात्मक बनाउनुहोस्। परिष्कृत व्यवहार, परिष्कृत सोचले तपाईँलाई आफू त असल बन्नुहुन्छ बन्नुहुन्छ, सन्तानलाई पनि असल बन्ने प्रेरणा मिल्छ। सबैका सन्तानहरू साँच्चै नै अनुशासन सहितको एउटा ठुलो मान्छे बन्न सकुन्, यही शुभेच्छा राख्दै म बिदा लिन्छु। हस्त, नमस्कार, यहाँहरूलाई शुभ दिन। Thank you very much.
त्यस्तै गरी psychological counsellor, motivational trainer doctor Rabin कटवालजीलाई फेरि एकचोटि जोरदार तालीले हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आज शनिबारको दिन वास्तवमा हामी विद्यालय परिवारले गरेको निमन्त्रणालाई सहर्ष स्वीकार्नुभयो, यहाँसम्म आइदिनु भयो, कार्यक्रमको शोभा बढाइदिनु भयो, कार्यक्रमको गरिमा बढाइदिनु भयो, त्यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु फेरि पनि विद्यालय परिवारको तर्फबाट। अब भने म आदरणीय व्यक्तित्व डाक्टर रबिन कटवालज्यूलाई मायाको चिनो हस्तान्तरण गर्नुहुँदै धन्यवाद।
मन्तव्य राख्नुहुन र केही अन्य कुराहरू विद्यालय सम्बन्धी राखिदिनुको लागि म विद्यालयका प्रिन्सिपल आदरणीय आरसी भट्ट सरलाई यस मञ्चमा निम्ताउन चाहन्छु। धन्यवाद।
मैले आदरणीय व्यक्तित्व शिक्षाविद स्वामी विवेक विनय, जसले पहिलो सेसन लिनुभयो, उहाँलाई कल गरेँ। रबिन सर आउन पक्कै केही समय लाग्ला र त्यो समय हाम्रा बालबालिकालाई राम्रो बनाउने सन्दर्भमा, हाम्रो केटाकेटीलाई साँच्चै नै असल र संस्कारी केटाकेटी बनाउने सन्दर्भमा गण्डकी पब्लिक बोर्डिङ स्कुलको संस्कार सहितको शिक्षा भन्ने नारालाई सफलीभूत बनाउने सन्दर्भमा आज हामीले यहाँहरूको समय लियौँ। यसको मकसुद कुनै रमाइलो कार्यक्रम गरेर यहाँहरूलाई लन्च खुवाइरहने भन्दा पनि हामीले साँच्चै नै अभिभावकज्यूहरूलाई मनन योग्य केही कुराहरू सेयर गरौँ, ताकि आदरणीय अभिभावकज्यूहरूले यसलाई मनन गर्नुहुनेछ। यसको प्रभाव चाहिँ भोलिदेखि नै विद्यार्थीमा पर्न सुरु हुनेछ। यस्तै कार्यक्रमहरू हामीले अभिभावकज्यूहरूलाई मात्र होइन, अभिभावकज्यूहरूले मात्रै गर्दा बच्चा हुँदैन, स्कुलका पनि धेरै पक्षहरू छन्, हामीले पनि गर्नुपर्छ। जिम्मेवारी बोध एज अ प्रिन्सिपल स्कुलको तर्फबाट हामीले गर्नका लागि हामीले हाम्रा साथीहरूलाई, शिक्षक शिक्षिकाहरूलाई पनि आदरणीय रबिन कटुवाल जस्ता सरहरूको सहयोग लिएर बच्चालाई कसरी पढाउने भन्ने विषयमा समय समयमा ट्रेनिङ दिँदै आएका छौँ। त्यति मात्रै होइन, विद्यालय प्रशासन चलाउनको लागि प्रशासनले ध्यान दिनुपर्ने कुराहरू के के हुन्, म प्रिन्सिपलको हैसियतले धेरै प्रिन्सिपलहरूको कार्यक्रममा गएर कसरी उत्कृष्ट प्रिन्सिपल बन्ने भन्ने होडबाजीमा छु। यसरी आदरणीय अभिभावकज्यूहरू कसरी असल अभिभावक बन्ने भन्ने होडबाजीमा हुने, विद्यालयका शिक्षक शिक्षिका कसरी राम्रो पढाउने भन्ने होडबाजीमा हुने, प्रिन्सिपल कसरी राम्रो प्रिन्सिपल बन्ने भन्ने होडबाजीमा हुने र विविध कार्यक्रमहरूमा सहभागी हुने, सिक्ने सिकाउने कुरा अगाडि बढाइयो भने पक्कै पनि गण्डकी स्कुल एक दिन एउटा राष्ट्रिय विद्यालयको रूपमा यसले परिचय दिन्छ। यो अभियानमा गण्डकी स्कुल लागेको छ। त्यही अभियानको चरणमा आज हामी यहाँ बिहानैदेखि विद्यालय परिवारको तर्फबाट कति बच्चाहरूले तपाईँहरूलाई प्रेसर पनि दिनुभयो, आज तपाईँ जानै पर्छ प्रोग्राममा। हामीले त्यो खालको माहौल बनाएका छौँ। यदि आदरणीय अभिभावकज्यूहरूको उपस्थिति भएन भने आजको हाम्रो लगानी त्यति धेरै उपलब्धिपूर्ण नहुने हो कि भन्ने पिर हामीलाई लागेको थियो। तर आदरणीय अभिभावकज्यूहरू, आज स्वामी विवेक विनय सरले तपाईँहरूलाई शपथ गराउनु भएको छ, विद्यालयको हरेक कार्यक्रममा सहभागी बन्नेछु भन्ने त्यहाँ एउटा पोइन्ट रहेछ, मलाई खुसी लागेको छ। र आदरणीय अभिभावकज्यूहरू, यहाँहरू सबैले विद्यालयको निमन्त्रणालाई सहर्ष स्वीकार गरी यो कार्यक्रमको गरिमा बुझेर हलभरि आएर यत्रो लामो समयसम्म फेरि हल्ला नगरिकन, मोबाइल नचलाइकन सरहरूलाई सुनेर जुन खालको एउटा विद्यालयप्रतिको माया, आस्था, भरोसा राख्नुभएको छ, यहाँहरू सबैजनालाई विद्यालय परिवारको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। संस्कारी भयो भने, संस्कार सहितको शिक्षा विद्यालयले उपलब्ध गरायो भने रिजल्टको चिन्ता छैन। त्यो रबिन सरले भन्नुभएको कथामा तेस्रो व्यक्ति जो थियो, जसले शिक्षा मागेको थियो राजासँग, शिक्षा पाइसकेपछि आफ्नो भविष्य जसरी उसले आफूले आफै निर्माण गरेको थियो, तपाईँका बालबच्चा तपाईँले पनि त्यही गर्नुहुन्छ। र विद्यालयका गतिविधिहरूमा विद्यालयको फोन आउँदा, विद्यालयबाट घन्टी बज्दा, ए आज पनि फोन गर्नुभयो म्यामले, काम छैन भनेर नभनिदिनु होला। हामी तपाईँका बाबु नानीहरूको केयरिङमा लागेका छौँ, संस्कारी बनाउन खोजेका।